ॐ शुक्लां ब्रह्मविचारसार पदमा माध्यम जगद्व्यापिनीं वीणा पुस्तकधारिणीं अभयदां जाड्यन्तकारापहं हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। नमस्कार, तपाईहरुलाई स्वागत छ ज्योतिष समाधानमा। म ज्योतिष पण्डित पुण्यवर्ष पौडेल उपस्थित भइसकेको छु। दैनिक राशिफलमा आज हामी चन्द्रमा अनुसार ग्रह गणित गरेर योग बारकरण कुन ठाउँमा रहेको छ त्यस विषयमा हामीले गणित गरिसकेपछि यो राशिफल तयार गरेका छौँ। आज 2077 साल असोज 15 गते रहेको छ। इस्वी सम्वत 2020 अक्टोबर 1 तारिक रहेको छ। शक सम्वत 1942, नेपाल सम्वत 1140, प्रमादी नाम संवत्सर दक्षिणायन शरद ऋतु। आज असोजको शुक्ल पक्ष पूर्णिमा तिथि। नक्षत्र उत्तर भाद्रपद नक्षत्र, योगमा वृद्धि योग, करणमा भद्राकरण। आज चन्द्रमा मीन राशिमा, आनन्दादि योगमा छत्र योग, दिनमान 29 घडी 38 पला रहेको छ। आज सूर्योदय बिहान 5 बजेर 57 मिनटमा भयो भने सूर्यास्त बेलुका 5 बजेर 48 मिनटमा हुनेछ। आज जन्मिने व्यक्तिहरूमा राशिको नाम दु थ झयबाट आउँछ। राशिको नाम 10 बजेर 2 मिनट 10 बजेर 20 मिनटसम्मको दुबाट आउँछ भने 16 बजेर 54 मिनटसम्म थबाट नाम आउँछ। 23 बजेर 28 मिनटसम्म झबाट नाम आउँछ भने 30 बजेर 4 मिनटसम्म यबाट राशिको नाम आउने गर्छ। जो जति जन्मिनुहुन्छ आजको दिन मीन राशिमा भएर जन्मिनुहुन्छ र यदि तपाईँको जन्मदिन परेको छ भने यहाँहरूलाई शुभकामना हामी दिन चाहन्छौँ र तपाईँको दिन शुभ रहोस्, तपाईँको हरेक वर्षहरू शुभ रहन् यो पनि हामी कामना गर्छौँ। सुस्वास्थ्य दीर्घायुको पनि कामना गर्छौँ। सबभन्दा पहिला सुरु गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूको लागि आजको दिन राजनीतिक तथा सामाजिक प्रतिष्ठा कायम राख्न समय लगानी गर्ने समय रहेको छ। बन्धुबान्धव र दाजुभाइको सहयोग लिन सकिनेछ। व्यापार व्यवसाय वा दैनिकी कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। वैदेशिक व्यापार, कृषि व्यवसाय र नोकरीको क्षेत्रमा सन्तोषजनक रहनेछ। आम्दानीमा कमी आउने छैन। अरूको भलाइका लागि दौडधुप गर्नुपर्नेछ। यात्राको सम्भावना छ। आजका लागि शुभ अङ्क 3 र शुभ रङ गाढा निलो हो भने कुनै शुभ कर्म गर्नु अघि र यात्रामा जानु पूर्व ओम विघ्न विनाशिने नमः, ओम विघ्न विनाशिने नमः यस मन्त्रको 21 पटक जप गरी काम आरम्भ गर्दा शुभ हुनेछ। अब सुरु गरौँ वृष राशि। वृष राशि हुनेहरूको लागि आजको दिन वस्त्र, अलङ्कार आदि खरिद गर्ने योग रहेको छ। कुनै ठाउँमा लगानी वातावरण मिल्नेछ। विशिष्ट व्यक्तिहरूसँग भेटघाट र मित्रता हुने देखिन्छ। घुमघाम र भेटघाटको समय रहेको छ। मेवा मिष्टान्न र परिकार मिल्नेछ। आत्मविश्वास बढ्नेछ। पारिवारिक जमघटमा मन रमाउनेछ। चेलीबेटी र कुटुम्बका काममा सहयोग गर्नुपर्नेछ। नसोचेको ठाउँबाट धनागमको सङ्केत पनि देखिन्छ। आजका लागि शुभ अङ्क 2 र शुभ रङ घिउ रङको हो भने कुनै शुभ कर्म गर्नु अघि र यात्रामा जानु पूर्व ओम धनप्रद कुबेराय नमः, ओम कुबेराय नमः यस मन्त्रको कम्तीमा 21 पटक जप गरी काम आरम्भ गर्नुभयो भने शुभ हुनेछ। अब सुरु गरौँ मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि आजको दिन व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। खानपिनका परिकार प्राप्त हुने र भ्रमण, पर्यटन, रमझम तथा सामाजिक काममा सहभागी हुनुपर्नेछ। धार्मिक र सामाजिक काममा मन जानेछ। दान पुण्यको क्षेत्रमा लगानी हुन सक्छ। परिवारबाट साथ सहयोग प्राप्त हुनेछ। कतिपय राम्रा अवसरहरू प्राप्त हुनेछन्, तर मन दोधार नबनाउनुहोला, नत्र तपाईँले तिनलाई पुनः उपयोग गर्न सक्नुहुन्न। स्वास्थ्य अनुकूल हुनेछ। मित्र, परिवार र सहयोगीले साथ दिनेछन्। लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा धन निवेश गर्ने अनुकूलता प्राप्त हुनेछ। व्यावसायिक क्षेत्रबाट पनि धन लाभ हुने योग रहेको छ। आजका लागि शुभ अङ्क 9 र शुभ रङ सिँदुरे रातो हो भने आज कुनै शुभ कर्म गर्नु अघि यात्रामा जानु पूर्व ओम गौरी सुताय नमः, ओम गौरी सुताय नमः यस मन्त्रको कम्तीमा 21 पटक जप गरी काम आरम्भ गर्दा शुभ हुनेछ। अब सुरु गरौँ कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि आजको दिन दिगो फाइदा हुने काममा लगानी बढाउन सकिनेछ। मातापिताको बीचको सम्बन्धमा तितोपना देखिन्छ। आर्थिक सङ्कटता सताउन सक्छ। बन्द व्यापारमा मन्दी आउनेछ। समय र नियमको अनुशासनलाई व्यवस्था गर्दा अवसर र लाभ गुम्न सक्छ। राति अबेर केही अधुरा कामहरू बन्नेछन्। स्वास्थ्यमा सुधार आउनेछ। आजको लागि शुभ अङ्क 4 र शुभ रङ सेतो हो भने कुनै शुभ कर्म गर्नु अघि यात्रामा जानु पूर्व ओम अनन्ताय नमः, ओम अनन्ताय नमः यस मन्त्रको कम्तीमा 10 पटक जप गरी काम आरम्भ गर्दा शुभ हुनेछ। अब सुरु गरौँ सिंह राशि। सिंह राशि हुनेहरूको लागि आजको दिन मन फुरुङ्ग हुनेछ। आत्मविश्वास र पराक्रम बन्नेछ। कल कारखाना र बन्द व्यापारमा विशेष फाइदा हुनेछ। शत्रुमाथि विजय प्राप्त हुनेछ। सामाजिक काममा प्रशंसा प्राप्त हुनेछ। धार्मिक सांस्कृतिक सभा समूहहरूमा सहभागी हुने सम्भावना छ। नोकरी गर्नेले मान सम्मान पाउनेछन्। लाभदायक यात्राको सम्भावना नकार्न सकिँदैन। आजका लागि शुभ अङ्क 3 र शुभ रङ कालो हो भने आज शुभ कर्म गर्नु अघि यात्रामा जानु पूर्व ओम विद्यालक्ष्मी नमः, ओम विद्यालक्ष्मी नमः यस मन्त्रको कम्तीमा 11 पटक जप गरी काम आरम्भ गर्दा शुभ हुनेछ। अब सुरु गरौँ कन्या राशि। कन्या राशि हुनेहरूको लागि आजको दिन धैर्य धारण गरी परिश्रम गर्ने दिन रहेको छ। व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुने देखिँदैन। आम्दानी कमी हुनेछ। गर्नै पर्ने काम समेत जाँगर चल्ने छैन। यद्यपि बन्द व्यापारमा फाइदा भन्दा घाटा हुनेछ। पारिवारिक चाप बन्नाले काममा बाधा पुग्न सक्छ। नयाँ पेसा र बन्द व्यापारमा लगानी नगर्नु राम्रो हुनेछ। शत्रु र प्रतिस्पर्धीहरूको चलखेल बन्नेछ। आजका लागि शुभ अङ्क 6 र शुभ रङ ध्वासे हो भने आज शुभ कर्म गर्नु अघि यात्रामा जानु पूर्व ओम सम शनैश्चराय नमः, ओम सम शनैश्चराय नमः यस मन्त्रको कम्तीमा 23 पटक जप गर्नु शुभ हुनेछ। अब सुरु गरौँ तुला राशि। तुला राशि हुनेहरूको लागि आजको दिन आध्यात्म र दर्शनप्रति मन आकर्षण बन्न सक्छ। परोपकारी विचार उत्पन्न हुन सक्छ। त्यस्तै प्रेम र भाइचारा जीवन्त तुल्याउने अवसर प्राप्त हुनेछ। मानिसजनको आशीर्वाद प्राप्त हुनेछ। घर परिवारभित्रै वा छरछिमेकमा सम्पन्न हुने धार्मिक सांस्कृतिक गतिविधिमा संलग्न हुनुपर्नेछ। सामाजिक हितको क्षेत्रमा सक्रियता बढ्ने देखिन्छ। आजका लागि शुभ अङ्क 5 र शुभ रङ सेतो हो भने शुभ कर्म गर्नु अघि यात्रामा जानु पूर्व ओम परब्रह्मणे नमः, ओम परब्रह्मणे नमः यस मन्त्रको कम्तीमा 10 पटक जप गरी काम आरम्भ गर्नुहोला। अब सुरु गरौँ वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि आजको दिन झिना मसिना र सानातिना घरेसी कामहरू समय व्यतीत हुनेछ। तपाईँका बानी व्यवहार र आन्तरिक क्रियाकलाप अनुयायीका लागि प्रेरणाको स्रोत बन्न सक्छ। काममा ढिला सुस्ती भए पनि चिताएको परिणाम प्राप्त हुनेछ। उपलब्धिमूलक र रमणीय यात्राको सम्भावना छ, तर बाटो काट्दा वा गाडी चलाउँदा ध्यान दिनुहोला। लापरवाही नगर्नुहोला। आजको दिन दुर्घटना हुन सक्छ। आजका लागि शुभ अङ्क 8 र शुभ रङ कालो हो भने शुभ कर्म गर्नु अघि यात्रामा जानु पूर्व ओम सङ्कटा भगवत्यै नमः, ओम सङ्कटा भगवत्यै नमः यस मन्त्रको कम्तीमा 9 पटक जप गरी काम आरम्भ गर्दा शुभ हुनेछ। अब सुरु गरौँ धनुराशि। धनुराशि हुनेहरूको लागि आजको दिन प्रेममा सफलता प्राप्त हुनेछ। अभिभावक वर्ग र विशिष्ट व्यक्तिहरूको सहयोग प्राप्त हुनेछ। कार्य सम्पन्न हुने देखिन्छ। सरकारी जागिरेले बढुवा प्रशंसा र पुरस्कार पाउन सक्छन्। मान सम्मान र सामाजिक मर्यादा अभिवृद्धि हुनेछ। कतै छोटो दूरीको लाभदायक यात्रा पनि हुन सक्छ। पारिवारिक जीवनमा रमाइलो आउन सक्छ। घरायसी काममा समय र धन खर्च हुनेछ। आजका लागि शुभ अङ्क 7 र शुभ रङ गुलाबी हो भने शुभ कर्म गर्नु अघि यात्रामा जानु पूर्व ओम कात्यायनी भगवत्यै नमः, ओम कात्यायनी भगवत्यै नमः यस मन्त्रको कम्तीमा 21 पटक जप गरी काम आरम्भ गर्दा शुभ हुनेछ। अब सुरु गरौँ मकर राशि। मकर राशि हुनेहरूको लागि आजको दिन सामान्यतया झैझगडा विवादमा फस्नु राम्रो हुँदैन। मुद्दा मामिला र दैनिक काममा चुनौतीको सामना गर्नुपर्नेछ। आफन्त र मित्रवर्गको सहयोग प्राप्त हुने दिन रहेको छ। बन्द व्यापार र साझेदारीबाट राम्रो प्रतिफल प्राप्त हुनेछ। आफ्नै सवारी साधनमा रमाइलो र टाढाको यात्रा गर्ने सम्भावना देखिन्छ। बन्द व्यापार र उद्योग धन्दामा फाइदा हुनेछ। आजका लागि शुभ अङ्क 6 र शुभ रङ सेतो हो भने शुभ कर्म गर्नु अघि यात्रामा जानु पूर्व ओम राम राहवे नमः, ओम राम राहवे नमः यस मन्त्रको कम्तीमा 18 पटक जप गरी काम आरम्भ गर्दा शुभ हुनेछ। अब सुरु गरौँ कुम्भ राशि।
कुम्भ राशि हुनेहरूको लागि आजको दिन सरस्वतीले मुखमा वास गर्ने दिन रहेको छ। त्यसैले महत्त्वपूर्ण ठाउँमा बोली बिक्नेछ। आजको चिन्तन र उपायले काम बन्न सक्छ। आम्दानीमा मार्गहरू खुल्ला हुनेछन्। मान सम्मानमा वृद्धि हुनेछ। बौद्धिक चिन्तन र विचारले धेरैलाई आकर्षण गर्ने समय छ। प्रशंसकहरू बन्नेछन्। प्रेम र प्रणयतर्फ आकर्षण हुन सक्छ। शुभ रङ आजको लागि एक रहेको छ भने शुभ रङमा निलो र हरियो रहेको छ। आज शुभ कर्म गर्नु अघि र यात्रामा जानु पूर्व ओम हयग्रीवाय नमः, ओम हयग्रीवाय नमः यस मन्त्रको कम्तीमा 11 पटक जप गरी काम आरम्भ गर्दा शुभ हुनेछ। अब सुरु गरौँ मीन राशि। मीन राशि हुनेहरूको लागि आजको दिन एकोहोरो र जिद्दीपना त्याग्नु राम्रो हुनेछ। छरछिमेकमा भएका असमझदारीको सुलह प्राप्त हुनेछ। धार्मिक र सामाजिक क्षेत्र एवं मित्रवर्गको सहयोग प्राप्त हुनेछ। बन्द व्यापारमा सोचे जस्तै लाभ लिन सकिनेछ। घर परिवारमा आनन्दको वातावरण मिल्नेछ। स्वास्थ्य सबल रहनेछ। प्रणय सम्बन्ध र दाम्पत्य जीवनमा रमाइलोपन देखिन्छ। आजका लागि शुभ अङ्क 4 र शुभ रङ पहेँलो हो भने शुभ कर्म गर्नु अघि यात्रामा जानु पूर्व ओम परमेश्वर्यै नमः, ओम परमेश्वर्यै नमः यस मन्त्रको कम्तीमा 17 पटक जप गरी काम आरम्भ गर्दा शुभ हुनेछ। दर्शकवृन्द, यदि तपाईँहरूलाई कुनै जिज्ञासा परेमा अथवा हामीलाई सल्लाह सुझाव दिन चाहनुहुन्छ भने र ज्योतिष, वास्तु र रत्न सम्बन्धी विषयमा जिज्ञासा तपाईँहरूलाई छ भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अर्थात् तपाईँहरूले 98 466 58 971, 98 466 58 971 यस नम्बरमा पनि हामीलाई कल गर्न सक्नुहुनेछ। हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। हामीलाई बिदा दिनुहोस्। नमस्कार। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यमना वा प्रकृति स्वभावत करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अब जान्नुहोस् तपाईँको भाग्य। हरेक समस्याको समाधान ज्योतिष, विवाह, विदेश र रोजगार, अङ्क, महिना, दिशा र स्वास्थ्य। तपाईँ भन्नुहोस् नाम र जन्ममिति, म भनिदिनेछु तपाईँको भविष्य।